मलाई प्रचण्ड समेतले के गरेका छन् भन्दाखेरि तँलाई बाँच्ने मन छ कि छैन, चुप लाग्छ कि लाग्दैन भन्छन्। बिष्णु पौडेलले मलाई धम्की दिइरहेका छन्, मलाई त डिएसपी लेभलका मान्छेहरू चाहिँ मार्न पठाइरहेको छ, मलाई 3 महिनासम्म थुने। जिल्ला अदालत काठमाडौँले के भनिरहेछ भन्दाखेरि ललिता निवास प्रकरणमा ललिता निवास अधिग्रहण भएको होइन भनेर फैसला गरिदिएको छ। यो फैसलाले 1298 रोपनी 3 आना 3 पैसा जग्गाहरू चाहिँ व्यक्तिको नाममा उनीहरूले लान खोजिरहेका छन्। जम्मा 6वटा दरबार। राष्ट्रिय निकुञ्जको अनुमति नलिकन राष्ट्रपति पनि जान पाउँदैन। एउटा व्यक्तिले 52.5 रोपनी जग्गा किर्ते गरेर जग्गा दर्ता गरिएको छ र त्यो जग्गामा अहिले यति ग्रुपले घर बनाएको छ, होटल बनाएको छ, अनि विदेशीहरू ल्याएर डलर ल्याउँछ, डलर उगर्छ। त्यो राष्ट्रिय निकुञ्जमा पस्दाखेरि उसले शुल्क लिन्छ। खै राज्य यी भ्रष्टहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ। न्यायाधीशले के गर्छ? न्यायाधीशले न्याय दिने हो नि, तर पैसा खान्छ, प्रमाण हेर्छ, खास प्रमाण हेरेन। सर्वोच्च अदालतमा अहिले एकैजना पनि न्यायाधीश हुन योग्यता पुगेका छैन। धरान अधिग्रहण भएको जग्गा चाहिँ नेपाल सरकारको नाममा कायम गरेनन्। त्यसैको मौकाको फाइदा उठाएर माफियाहरूले खेल खेले, त्यो व्यक्तिको नाममा गयो, त्यहाँका धरानवासीहरू उठे, जग्गा रोका राखे, त्यो रोका बदर गर्न सर्वोच्चमा मुद्दा आए। कल्याण श्रेष्ठले के फैसला गरेका छन् भने यो जग्गा अधिग्रहण भएकै होइन। क्षेत्रमा विज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरूसँग, युवा जोस जाँगर बोकेर आउनुभएका, राष्ट्र निर्माणका लागि जोस जाँगर बोकेर आउनुभएका युवा साथीहरूसँग जो राज्यका कर्णधार मानिनुहुन्छ उहाँहरूसँग हामी भेट गर्न पायौँ। तर जहाँ राज्य रहन्छ अनि हामीले विकास निर्माण र देश बनाउने कुरा गर्न स्वाभाविक हुन्छ। मलाई त लाग्छ यही परिवेशलाई हामीले स्वीकार्दै जाने हो भने, चुप लागेर बसिरहने हो भने देशको स्वाधीनता नै रहने अवस्था छैन। सार्वभौम सत्ता नै खतरामा छ। संविधानको धारा 2 ले देशको मूल कानुन भनेको संविधान हो। संविधानको धारा 2 ले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ भनेर व्यवस्था गरिएको छ। राज्यका सम्पूर्ण शक्तिका स्रोत हामी नेपालीहरू हौँ। तथापि हामीलाई केही व्यक्तिहरूले भेडा बाख्रा भन्दा नि तल्लो नीच व्यवहार गरेर राष्ट्र नै विदेशी दलालहरूलाई बुझाउन लागिरहेका छन्। कानुन आफ्नो हातमा लिएर बसिरहेका छन्। दुहाई दिइन्छ प्रजातन्त्रको, तर प्रजातन्त्रको घोडा चढेर भेडाका छाला ओढेका ब्वाँसाहरूले हामीलाई सताइरहेका छन्, हाम्रो अस्तित्वमाथि धावा बोलिरहेका छन्। यसमा हामी राजनैतिक र व्यक्तिगत र राजनैतिक स्वार्थभन्दा माथि उठेर राष्ट्र निर्माणको लागि, राष्ट्रियताका लागि एकताबद्ध नहुने भने राष्ट्र बच्नेवाला छैन। यो भावुक कुरा हो। त्यसैका दृष्टान्तहरू मध्ये राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कसरी करप्टेड छन् र कसरी देश सिद्ध्याउन लागिरहेका छन् भन्ने विभिन्न उदाहरणहरूमध्ये हामीले अहिले हाम्रो एसके तिमसिनाले पनि भनिसक्नुभयो अभियन्ता, र त्यसमा हामीले चारवटा विषय छानेका छौँ। ती चारवटा विषयमध्ये एउटा बहुचर्चित ललिता निवास प्रकरण अनि विश्वमा चिनाउने विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा लगायत विश्वका 8000 भन्दा माथिका हिमालयहरूको परिदृश्य देखिने ठाउँ र 8000 भन्दा मुनि दुईटा हिमालको परिदृश्य देखिने ठाउँ जो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्जको चार किल्लाभित्र पर्छ। राष्ट्रिय निकुञ्जको अनुमति नलिकन राष्ट्रपति पनि जान पाउँदैन, अरू काम त गर्न पाइँदैन। तर एउटा व्यक्तिले 52.5 रोपनी जग्गा किर्ते गरेर जग्गा दर्ता गरिएको छ र त्यो जग्गामा अहिले यति ग्रुपले घर बनाएको छ, होटल बनाएको छ, अनि विदेशीहरू ल्याएर डलर ल्याउँछ, डलर उ गर्छ। त्यो राष्ट्रिय निकुञ्जमा पस्दाखेरि उसले शुल्क लिन्छ। खै राज्यको बेइज्जती भइरहेको छ। अनि न्यायाधीशहरू के गर्छन् भनेदेखि तिनैलाई पृष्ठपोषण हुने गरी कानुन आफ्ना हातमा लिएर त्यो कृत्य कार्यलाई विधि विज्ञानले, राष्ट्रिय विधि विज्ञान, प्रहरी केन्द्रीय कार्यालयको राष्ट्रिय विधि विज्ञानले त्यो कृत्य गरेर दर्ता गरेको हो भन्ने प्रष्ट गरिसकेको छ, जाँच गरिसकेको छ। तर दीपक कुमार कार्की र पुरुषोत्तम भण्डारीले यो काम ठिक छ भनेर फैसला गरेका छन्, त्यसलाई हामीले समर्थन गरिरहेका छौँ। त्यसरी नै यो धरान सहर त हामीले देखेका छौँ, बुझेका छौँ। त्यहाँ सहर हुनको लागि पहिले पानी चाहिन्छ। अलिकति मैले यहाँ भने है, पानी चाहिन्छ। त्यो पानीको स्रोत भनेको स्वर्ग जलाधार छ, माथि डाँडो। त्यो डाँडामा भएका पानीको स्रोत सङ्कलन गर्ने उद्देश्यले राजा वीरेन्द्रले 2033 सालमा पूर्वाञ्चल भ्रमण क्रममा चाहिँ यो अधिग्रहण गरेको रहेछ। त्यसमा चाहिँ 4524 रोपनी जग्गा अधिग्रहण भएको छ र त्यो जग्गा बापत मोरङको बयरवनमा जग्गा सट्टा भर्ना दिएका प्रमाण छन्। तर माफियाले के गरेछन् भन्दाखेरि त्यो जग्गा चाहिँ धरान अधिग्रहण भएको जग्गा चाहिँ नेपाल सरकारको नाममा कायम गरेनन्। त्यसैको मौकाको फाइदा उठाएर माफियाहरूले खेल खेले, त्यो व्यक्तिको नाममा गयो, त्यहाँका धरानवासीहरू उठे, जग्गा रोका राखे। त्यो रोका बदर गर्न सर्वोच्चमा मुद्दा आए। कल्याण श्रेष्ठले के फैसला गरेका छन् भने यो जग्गा अधिग्रहण भएकै होइन, त्यसका छाला त्यो सट्टा भर्ना दिएका पूर्जाहरू छन्, त्यो हेरेन, पैसा हेरे। तपाईहरुलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि अदालतमा यसले मुद्दा मिलाउने भनेर कन्ट्र्याक्ट पेपर पो भएको छ। हेर्नुहोस्, यसरी अदालत बिकिराखेका छन्। ललिता निवासमा पनि अदालत बिकेको छ। ललिता निवास हामी सबैजना सडकमा उठेर नकराउने हो भने ललिता निवास सरकारको नाममा आउनेवाला छैन। देश यसरी सिद्ध्याइराखेका छन्। खोलामा, बाटोमा, राजकुलोमा पनि मोही लाग्नुपर्छ भने क्याबिनेट फैसला गर्छ, के अरे निर्णय गर्छ। त्यो क्याबिनेटको विषयवस्तु होइन, तर हामी त्यसलाई स्वीकार गरिरहेका छौँ। अब त्यो भ्रष्टाचार हेर्ने निकाय कुन त भनेर भन्दाखेरि अख्तियार हो। अख्तियार पनि उनीहरूको मूल्य मुद्दामा छ। प्रधानमन्त्रीले जुनसुकै कुरा गरे पनि त्यसलाई चाहिँ कानुन लाग्दैन भनेर चाहिँ व्याख्या गरिदिन्छ। तर प्रजातन्त्रमा कानुनभन्दा माथि कोही पनि हुँदैन। प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, यिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर हामीले अहिले यहाँ चारवटा विषयवस्तु ल्याएका छौँ। त्यसमा हामीले अघि उहाँले भनिसक्नुभयो, ललिता निवासमा बाटोमा मोही कायम गर्ने भनेर क्याबिनेटले निर्णय गर्यो, खोलामा मोही कायम गर्ने भनेर क्याबिनेटले निर्णय गर्यो, सरकारी जग्गामा मालपोत कार्यालयले मोही कायम गर्ने भनेर निर्णय गर्यो, जबकि त्यो कानुनसम्म छैन, कुनै कानुनले पनि समेट्दैन। त्यो विषय उठाउनलाई मलाई 8 वर्ष लाग्यो। यो विषय उठाइरहँदा मलाई प्रचण्ड समेतले के गरेका छन् भन्दाखेरि तँलाई बाँच्ने मन छ कि छैन, चुप लाग्छ कि लाग्दैन भन्छन्, बोल्न पनि पाइँदैन भन्ने यहाँ प्रजातन्त्र छ, देश बच्ने अवस्था छ छैन। विष्णु पौडेलले मलाई धम्की दिइरहेका छन्, मलाई त डिएसपी लेभलका मान्छेहरू चाहिँ मार्न पठाइरहेको छ, मलाई 3 महिनासम्म थुने। सही कुरा, सत्य कुरा, भ्रष्टाचारको विषयमा बोल्दाखेरि मलाई झुटा मुद्दा लगाइयो छ भने यहाँ प्रजातन्त्र छैन, देश बच्न दिँदैनन्। अब देश बनाउनु पर्छ भनेर जुन तपाईँहरू उठ्नु भएको छ, खुसी लागेको छ। हो, नीति नियम र पहिले व्यवस्था छैन भने जतिसुकै कार्ययोजना ल्याएर पनि हामी देश बचाउन सक्दैनौँ। देश बन्छ, देश सुन्दर छ, देश विश्वभरिको अद्वितीय छ। यसलाई बनाऊ। यसलाई बनाउनको लागि पहिले चाहिँ हामीले राजनैतिक विकृतिहरूलाई चाहिँ त्यहाँ भएका फोहोरहरूलाई सफा गर्नै पर्छ, उनीहरूले गरेका गलत क्रियाहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। त्यो ल्याउनको लागि अख्तियार हो। अख्तियार पनि उनीहरूकै भागभन्डामा छ, अदालत पनि उनीहरूकै भागभन्डामा छ र यसलाई चिर्नका लागि हामी सबै तपाईँहरू युवा शक्तिहरू एक हुनुहोस्, हामी विषयवस्तु दिन्छौँ, यहाँ ल्याएका छौँ। यो उजुरी मैले मात्रै दिँदा हुन्थ्यो, किन ल्याइस् भन्नु होला, तर सुन्दैन। जिल्ला अदालत काठमाडौँले के भनिरहेछ भन्दाखेरि ललिता निवास प्रकरणमा ललिता निवास अधिग्रहण भएको होइन भनेर फैसला गरिदिएको छ। यो फैसलाले 1298 रोपनी 3 आना 3 पैसा जग्गाहरू चाहिँ व्यक्तिको नाममा उनीहरूले लान खोजिरहेका छन्। जम्मा 6वटा दरबार, मन्त्री क्वार्टर, ललिता निवास, प्रहरी हेडक्वार्टर, यो भैरवनाथ गढ अनि सीता भवन समेतका, बबरमहल समेतका 2021 साल 8 महिना 15 गते क्याबिनेटले निर्णय गरेर चाहिँ सरकारी जग्गा के अरे अधिग्रहण भएको छ, मुआवजा लिइसकेका छन्। तर न्यायाधीशले के गर्छ? न्यायाधीशले न्याय दिने हो नि, तर पैसा खान्छ, प्रमाण हेर्छ, खास प्रमाण हेरेन। सर्वोच्च अदालतका ईश्वर कुमार खतिवडासम्म यो जग्गा रोका राख्दाखेरि रोका राखेको ठाउँमै मैले सुनेको 15 करोड रुपियाँ चाहिँ उनीहरूले लिए अरे। त्यहाँनिर एनआरएनलाई घर बनाउन आदेश गरेका छन्। जो रोक्का छ, रोक्का भए ठाउँमा नि घर बनाउने भनेर आदेश दिएका छन्। ल मैले यिनी कुरा किन गरिरहेँ भन्दाखेरि देशमा व्यवस्थापिका, मैले सकेँ, व्यवस्थापिकामा मैले हाम्रा प्रतिनिधि हुन्, सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग कहाँबाट हुन्छ भने संसदबाट हुन्छ। हामी निहित छ, हाम्रा प्रतिनिधिहरूले काम गरेनन्, न्यायालयलाई बेकममा बनाउने काम हाम्रा जनप्रतिनिधिहरूले गरे, जसले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई महाभियोग लगाएर मात्रै हटाउन सकिन्छ भनिन्छ, महाभियोग लाउँदैनन्। यिनीहरूको भागभन्डामा यिनीहरूले चाहिँ नियुक्ति गरेका छ। सर्वोच्च अदालतमा अहिले भन्नुहुन्छ भन्दाखेरि समय भएन, मैले पाएँ भने भन्छु, एकैजना पनि न्यायाधीश हुन योग्यता पुगेका छैनन्। उनीहरूलाई अहिले नै महाभियोग लगाउने आधार र कारणहरू हामी दिन्छौँ। अनि अरू न्यायाधीशहरूलाई कारवाही गर्ने न्याय परिषद हो, हामीले उजुर दिएका छौँ। यो ललिता निवास समेतका जग्गा सरकारी के अरे यो अधिग्रहण भएको मान्न मिलेन भनेर चाहिँ फैसला गरेका छ। त्यसलाई कारवाही गरौँ, कारवाही गरी पाऊँ भनेर उजुरी दिएका छौँ। न्याय परिषद उजुर गर्दैन, के अरे त्यो उजुरी सुन्दैन, न्यायालय पैसामा बिकेको छ। मैले एक दुईवटा दृष्टान्त भनिसकेँ। अधिग्रहण भएको जग्गा नि होइन भन्छन्, पैसा पायो भने जे पनि गर्छन्। यस्ता फैसलाहरू मान्न हामी बाध्य छैनौँ। यसरी बाध्य हुने हो भने कानुन विपरीत कानुन। अर्को कुरा त म तपाईँलाई के पनि भन्छु भने 2077 सालमा एउटा के फैसला भएको छ भने न्यायाधीश भनेको यस्तो सर्वशक्तिमान हो, संविधानभन्दा माथि छ, उसलाई कानुन लाग्दैन, ज्यानै मारेछ भने पनि न्यायाधीशलाई चाहिँ कानुन लाग्न मिल्दैन भनेर फैसला गरेको छ। ती फैसलाहरूको हामीले विरोध गर्नुपर्नेछ। हामी आउँदैछौँ। अहिले हामीले चारवटा विषय ल्याएका छौँ। यिनै विषयमा हामी तपाईँहरूलाई स्वेच्छाले देश बनाउन त अघि उहाँले भनिसक्नु, हाम्रो एसके तिमिल्सिनाले भनिसक्नुभयो, राजनीति नै सफा गर्नुपर्छ अनि हाम्रा योजनाहरू कार्यान्वयन हुन्छन्। तर देशको नेतृत्व लिने मान्छेहरू अहिलेका एक्जिस्टिङ राजनीतिक दलका नेतृत्वबाट कुनै पनि हामीले आशा गर्ने ठाउँ छैन। यो भनिरहँदाखेरि मैले अलिकति समय लिएँ होला, तपाईँहरूले मैले काम लाग्ने कुरो भनिरहेछु, म क्षमा पनि चाहन्छु। तपाईँहरूलाई के भन्छु भन्दाखेरि हामीले यहाँ न्यायाधीशहरूलाई।